सरी।
अङ्गालै अङ्गालो मारौँ कि भन्दा पनि फेरि फिल्मको जस्तो हुन्छ होला, नमारौँ न।
के हामी इङ्ग्लिस मान्छे र ग्याङमै अङ्गालो हाल्न र परदेशमा पर्देशको।
आमै, तिमी त 10 वर्षपछि भेट्दाखेरि त मेरो मुटु ल्यापटप ल्यापटप गर्छ त यहाँ।
अझ 11 वर्षपछि भेटाएको भए त के के हुन्थ्यो, ल्याङटाङ ल्याङटाङ के के हुन्थ्यो।
अनि लु, साह्रो कुरा नगरौँ। बेलुका अरुण स्मृति साँझ छ, त्यहाँ मैले आयोजकहरूलाई एकछिन फुलेन्देको आमासँग घुम्छु भनेर भनेको छु कि स्टार फेरि घुम्नु जाउँ ल।
हजुर, के जाति फेरि रे?
स्टार फेरि।
लु अब तपाईँ अब हङकङ बस्ने मान्छे, म नेपालमा उता गैरी गाउँ दारागाउँ घुम्ने मान्छेलाई अब स्टार फेरि र सिटी के जान्नु?
ल, साह्रो नबोल्नु, यो हङकङ ठाउँ हो, बोल्नु बेसी हुँदैन। यहाँनिर यता आउनु।
अब बोल्नु हुँदैन अरे, अब छि नबोल्नु पऱ्यो। कसरी हिँड्नु हङकङमा?
एकछिन यहाँ यो बाटो काट्नु हुँदैन, यो रोड।
यो बाटो काट्नु हुँदैन।
हरियो बलेपछि मात्रै जानु।
ल ल, के बोल्दैछ?
त्यो बन्द गर्दा
छि, त्यो चाइनिजहरू त कस्तो आँखा पनि देख्दैन, खेल्दै हिँड्नु।
त्यस्तो तिनीहरू बोलाउनु हुँदैन।
आँखा पनि सानो छ,
हुन्छ कि बोला न, यहाँ मान्छेले देख्छ, लाज हुन्छ कि बरु।
देख्ने मान्छेले नै हो, ढुङ्गो मान्छेले हो।
लु, बाटो काट्नु ल।
बिस्तारै गाडी आउँछ।
लु,
फुलेन्देको बाबु।
आमै, लु, म त बोल्नु पनि नसक्ने भएँ नि अब।
अब तपाईँ अब बल्ल बल्ल भेट भएको, बोल्नु नसके पनि स्माइलले काफी छ, हाँसोले नै
लु फुलेन्देको आमा, अब यसो गरौँ न त, नेपालको हालखबर अलिकति सुनौँ अनि 7-इलेभनमा गएर जुस खानुपर्छ।
लु नेपालको खबर चाहिँ सुनाउँछु, त्यो 7, 11, 12 चाहिँ के हो म जान्दिनँ। नेपालको खबर सबै ठिकै छ, हिँड्दै पनि बाटो यो चाइनिजहरू त हिँड्नु जान्दैन होइन।
हिँड्दै चाइनिज नजान्ने नगर न, उनीहरूको देशमा आउँछु काम गर्नु।
अनि के हाम्रो देशमा आयो भने चाहिँ हामी देख्दै हिँड्नु त तिनीहरूलाई
त्यस्तो होइन, त्यस्तो होइन, उनीहरू अब यो साँगुरो हङकङ त चम्ची जत्रो मात्रै छ नि।
चम्ची
चम्ची जत्रोमा हामी आँटेर बस्नुपर्छ।
भनेपछि कुन चाहिँ देश चाहिँ पुल्यौँ जस्तो होला त?
नेपालको तल्लो जत्रो हो नि त हङकङ चाहिँ चम्ची जत्रो।
ए
ल, अब यसो गरौँ, यो छाता समात त, यो 7-इलेभन हो, यहाँ म एउटा जुस किन्छु ल।
नेपालको छाता अब त्यो चाइनिजले देख्यो भने म त्यसको खुट्टामा हाल्छु गाडी।
अक्टोपसको ल, यो के खान्छौ?
अब
यो चाहिँ कोकोला हो, यो चाहिँ बियर हो। बियर खान्छौ?
रक्सी पाउँदैन,
रक्सी पाउँछ, रक्सी खान्छौ त?
छानेको जात यसो ट्याक्कै गर्दै छानेको जात।
त्यस्तो त पाउँदैन, यो कोकोला चाहिँ खाउँ ल।
लु लु,
यो खाउँ।
कति चिसो हौ।
आइस लागेको यो चाहिँ यो पनि समातिँदै अर्को हातले।
छाता चाहिँ कसरी चेप्नु?
त्यहाँ चेप्नु अक्टोपस
त्यो रिचार्ज कार्ड चाहिँ के तास्या अक्टोपस हो, सर्प हो।
होइन, यो अक्टोपस हो। ल ल ल, होइन, एकछिन खोल्नु ल, खोल्नु।
के जात यसो ठोक्काउँछ नि, ए खोल्नुपर्छ। जिब्रो जस्तो पो फुलुक्कै गर्दो रहेछ।
यो चरस गर्नु, चरस
ए बुलाकीले
रातिहरू बोकेर लगेछ। लु,
त्यो पिउँदै जाउँ है।
अनि
चाइनिजले ठोक्का भने उछिटेर निस्किन्छ र पानी बिस्तारै।
यसो गरौँ न, हल्ला नगर्नु कि यहाँ के अरे एकछिन, यो के अरे के छ उता फुलेन्दे के गर्दैछ?
फुटेन्टे के बाउ बत्ती सर्लक्क गएको छ, घर छोड्दै आउँदै आउँदैन, आमालाई सम्झेर।
लाज हुने कुरा नगर न, नेपालीहरू पनि हुन्छ यो त जोगाउने त्यहाँ।
बेसरी चिसो रहेछ। ए
चिसो चिसो त अब दिमाग यहाँनिर बल्ल बल्ल भेट हुँदाखेरि जम्मा तातिएको छ, अनि चिसो।
जिस्किने बानी चाहिँ गएको छैन।
लु, अब यसो गरौँ, कसरी आइपुग्यौ?
कसरी अब हिँड्दै आउनु भनेको त नसकिने रहेछ। अनि प्लेनबाट, ए प्लेनले माछा जस्तो प्लेन हुँदो रहेछ। अनि ढोका खोज्यो, अनि भरेङ पनि थियो कि, अनि म चाहिँ तल्लो तलामा बस्छु भनेको मुनि जम्मा गएर एकाचोटि माथिल्लो तला प्लेनमा त्यो भरेङ चढेर आएको नि।
लाठी मैले पहिला भनेको त प्लेन भनेको हावाजहाज हो, त्यसमा त त्यसरी त चढ्नुपर्छ त नि। यहाँनिर के अरे अब मगर सङ्घले यसरी ल्याएछ तिमीलाई होइन, अनि कसरी के कसले चाहिँ कुरा गरेर आयो? अब मसँग त यो कुरा त लुकाएको थियो।
किन अब कसले ल्यायो कसले सोध्नु थाल्नुभयो फेरि? अब त्यो मगर सङ्घको कसले ल्यायो? अब त्यसलाई चाहिँ के आँखा लाग्नु आँट्नु भएको कि क्या हो?
त्यस्तो होइन, कसले ल्यायो?
हो तुलसी राणा मगर, शिरिष राणा के हो थल दाजु क्या शिरिष दाजु खोइ उहाँ दाजुहरूले त ल्याउनु भएको नि, आफ्नो त बुद्धि हुनु पर्यो नि त।
फल शिरिष दाजु चिन्छु नि, कम्ता ह्यान्डसमहरू होला।
कहाँ अनि मकैबारीमा काम गरेको त जहिले थेयौँ थेयौँ नाच्नु मात्रै हिँड्थ्यौ, कलाकार भएको छौ, यो नै ठुलो कुरा। हङकङ त मामुली दुःख मात्रै पाइन्छ।
अब जसले जान्दछ उसले नाच्दछ।
यहाँ हङकङमा त साह्रै दुःख हुन्छ बा, नचुइने ठाउँबाट पसिना चुइन्छ। यो हङकङ ठाउँमा त जिब्रो तल नाइटोमा पो पुग्छ त काम गर्दा। तिमी यहाँनिर 2 दिन आउँदा रमाइलो देख्छौ,
त्यो झुट चाहिँ नबोल्नु खोइ, तपाईँको कहाँ नाइटो मुनि पुगेको छ?
पुग्ने बेलामा पुग्छ नि, कस्तो लाटी रहेछ हेर्दा त लाटी छौ त।
यता पाहाडतिर बस्ने मान्छेहरू पनि हङकङकै होला, व्यस्त चाहिँ हुन्छ नै पनि है। त्यो हङकङमा अब बारीमा सारी किन के व्यस्त न, जङ्गल घाँस दाउरा के गर्नुपर्ने न, किन व्यस्त त्यति साह्रो हौ?
आऊ हेर न बा, उसको ओठ कति साह्रो हल्लेको हो बा, कति साह्रो हल्लेको। मेरो कुरा सुन्दै बा यत्तिकै पिपलको पात जस्तो पो हल्लिन्छ त।
ए कोठी छ नि त यहाँ, त्यही भएर।
यहाँ मेरो कुरा सुन,
अलिक बरको पात जस्तो हल्लाउँछु लु।
पात पनि मार्दैन, घुम्नु गएको छैन। यो परको चाहिँ हो नि, यो इमिग्रेसन हो, इमिग्रेसन त्यो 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 झेम्पल जस्तो छ नि यसो ती ठोक्ने, त्यो चाहिँ इमिग्रेसन तिम्रो भिसा ती ठोकेको,
के जाति बेसन? कसरी केले ठोकेको घनले?
माटोले ठोकेको, त्यहाँ डङ्गै ठोकेको त्यो इमिग्रेसन।
ए आनी,
ल अब अझै वरतिर आऊ त, यो
कुरा चाहिँ नघुमाउ, म चाहिँ एकछिन फुक्ने बाबु, म चाहिँ अब नेपाल फर्किँदिनँ। अब उता काम गर्दा कति भोक लाग्छ, बारीमा कसले खानु दिँदैन बरु। यता पिज्जा बर्गर के जति त्यो जातो जस्तो हुन्छ नि बर्गर कि के अरे, अनि त्यो चाहिँ बनाउने त मेरोपट्टि एकछिन पिसाब छ है। म चाहिँ
लु लु बित्ता, लु यसले बित्ता कि त अहिले पैसा तिराउँछ कि
केमा घर लाने?
नेपाल जस्तो होइन नि। यहाँ फोहोर मैला भ्यासकै फ्याँक्दैन, हाम्रोमा त
अब फुटानी बाबु यति राम्रो त्यो ड्रममा त म त घरमा ऊ मकै कोदो राख्छु, यसमा कहाँ कोही राख्नु?
राख्न मेरो लाज हुन्छ यहाँ तिमीले देखिसक्यो नि। आऊ
खै यो बुढो मैले भनेको त मान्नुहुन्न त।
यो फोहोर लाउने ठाउँ हो यो डरम। यस्तो त कति हुन्छ हुन्छ नि हङकङमा, हाम्रो
अनि यसमा त अनि नेपाल लगाउनु पनि कति काम दिन्छ त
काठमाडौँमा पनि हुन्छ, तर लाउँदैनौ नि त तिमीहरू। भन्नाले म पनि लाउँदिनँ थिएँ पहिला नेपाल, त्यो काठमाडौँमा पनि हुन्छ, फोहोर मलाई लेखेको हुन्छ नि लोगो, हो त्यस्तै हो क्या यो चाइनिजमा लेखेको।
बिचरा यो डरम पनि के रिस उठ्छ, पोहोर चाहिँ मलाई राम्रो चिज माग्नु नि, काठमाडौँतिर रिस उठ्छ।
होइन अब यो यहाँ त फोहोर पनि राम्रै हुँदो रहेछ।
हो नि, यतै बस्ने अब आदत बस्यो,
अनि त्यो यता बस्ने र उता बस्ने कुरोमा यसो छ हौ फुलेन्देको आमा, यसो
भ्याउ आउँदो रहेछ यो के जाति पिला।
आँसु आँसु तिम्रो सास बनायो।
अत अब चाइनिजहरू मजाले स्या स्या गर्दै गरेको त्यो पर्फ्युम लगाउँदा सुँग्दै जाने भएको होला। अब आफ्नै फुल्ने आमाको त गन्ध आइहाल्छ।
यसो छ यहाँ त साह्रो गाह्रो छ। म तिमीलाई यहाँ राख्थेँ पनि, म तिमीलाई हङकङ ल्याउँथेँ पनि, तर म हङकङमा 300वटा संस्था छ, म झन्डै 150वटामा सदस्य छु। अनि काम चाहिँ दिन
अब 150वटामा म बस्छु।
हप्तामा म काम चाहिँ 3 दिन गर्छु, अरू दिन चाहिँ समाजसेवा गर्छु। पैसा आउँदैन, पैसा नभएपछि इमिग्रेसनले पत्याउँदैन, नपत्याएपछि कसरी तान्नु हो।
उफ, 10 दुनियाँ संस्था समाजसेवा गर्न भ्याउन, अब भ्याउने मान्छे आफ्नो बुढीको सेवा गर्न नसक्ने कस्तो।
अनि
चाइनिजहरूलाई भन्थ्यौँ आइन युद्ध खत्तम यस्तो भन्नु भन्थ्यौँ त।
एसएमला त थाप्छौ त अनि हुन्डीमा एसएमला पैसा म पठाइराखेको छु त।
दुई चार पैसाले थाम्छ, म कति घर खर्च धान्नुपर्छ मैले।
अनि यता नाच्दा गाउँदा पाउँछ होला नि।
अब खोइ नभनौँ है, चुपचाप जति कमाएको यता ल्याउनु, म पोल्टो भरेर बरु यता झोलातिर पनि राख्छु।
यसो छ हङकङमा गाह्रो छ कान्छी फुलेन्देको आमा, गाह्रो छ हङकङमा। यहाँ त कन्ता गाह्रो छ। म त्यत्रो संस्थामा सदस्य छु, यहाँ त गाह्रो पो छ त, नबस तिमी हङकङबाट फर्क होइन। अब
म सदस्य बस्दिनँ, अध्यक्ष बस्छु।
लाओ
सदस्य गाह्रो हुन्छ र म अध्यक्ष बस्छु कि उपाध्यक्ष बस्छु।
गाह्रो पो पार्छ जस्तो छ त।
आफ्नो चाहिँ यहाँ कपाल पनि स्ट्रेट गर्नु भ्याएको छैन, जम्मा लट्ठा परेको। यहाँ हङकङमा चाइनिजहरू कति राम्रो चिर्लिक चिर्लिक परेको कपाल, झिङ्गा बस्दा पनि चिक्दिने कपाल हुन्छ। आफ्नो चाहिँ भने नि औँला यसो गर्दा पनि अल्झिन्छ। यी
त्यो डुप्लिकेट हो, तिम्रो भनेको अर्जिनल हो। अर्जिनल भनेको अर्जिनल हुन्छ, बनाउँदा जस्तो बनाए पनि यो भनेको राम्रो कुरा हो, यस्तै ठिक हुन्छ।
अलि सुँग्नु नि त फेरि।
होइन सुन्दिनँ, बडासँग बिहा पनि यो नै ठिक छ फुलेन्देको आमा। अब यसो हो, यहाँ गाह्रो छ नेपाल फर्किनु, यहाँ त साह्रो गाह्रो छ। म त केही पनि भन्नु सक्दिनँ, केही पनि भन्नु सक्दिनँ, तर यति चाहिँ भन्छु, यहाँ एउटा हङकङ ठाउँमा हामी यसरी बसेको छौँ, सङ्घ संस्थाहरू थुप्रै छ, अनि थुप्रै संस्थाहरूमध्येमा एउटा संस्थाले यसरी ल्यायो, नाच्यौ पनि, नाच्छौ पनि, अब भरे अरुण स्मृति साँझ पनि हुन्छ नि, त्यस बेला त एवं पनि नाच्नु पाइन्छ।
हुन्छ नि। अनि अरुण स्मृति साथ मगर सङ्घले त ल्याएर नत्र आफ्नो त रिचार्ज कार्ड दिने कि त आइडी कार्ड दिने अवकाश हुनु पर्यो नि त।
अनि यसो नि त म त अध्यक्ष छुइनँ, म एउटा मात्रै संस्थामा अध्यक्ष छु नि त।
कुन संस्था?
त्यो चाहिँ एपु सङ्घ भन्छ कि।
त्यो के जाति संस्था नि, त्यसले पनि कलाकार ल्याउँछ कि त्यो हेपु संस्थाले मगर सङ्घले त ल्यायो ल्याउँछ रे।
यो एपु संस्था भनेको चाहिँ एकल पुरुष संस्था हो। म एकल पुरुष संस्थामा चाहिँ म आफै आजीवन सदस्य छु।
म चाहिँ मरिगएको थिएँ कि क्या रे, एकल पुरुषमा कस्तो खालको छिकी।
हाउ अनि हावामा जिन्दगी चल्छ त, जिन्दगी चलाउनु त सँगै हुनु पर्यो। तिमी उता नेपालमा छौ, म यता छु, अनि हावामा नचलेर म त एकल।
अनि आइगएको छु त्यही त, अब आइडी दिएर राख्नु पर्यो कि आइडी के रिचार्ज कार्ड के के जाति दिएर
अब यसो छ
आइडी कार्ड दिनु न त कुनै मसीले यसो ल्याएको।
अब यसो छ, यहाँनिर चाहिँ के चाहिँ हुन्छ कि भन्दाखेरि नि, इमिग्रेसनमा फेरि भिसा चाहिँ थप्नु सकिन्छ कि भन्ने कतै आयोजकलाई म भनी हेर्छु होइन।
थपनी सपनीमा बस्दिनँ, भात हुनु होला थपनीमा म बस्दिनँ।
अप्ठ्यारो पार्छ जस्तो छ केटीले, अप्ठ्यारो पार्छ जस्तो छ,
भोक लाग्यो लु छिटो फुत्लिदिएको भए हङकङमा के के पाउँछ, मकै बदमास के गुन्द्रुक के के कता।
अप्ठ्यारो पार्छ जस्तो छ, अप्ठ्यारो पार्छ जस्तो छ, गाह्रो पार्छ जस्तो छ।
अब 10-11 वर्षसम्म हङकङमा एक्लै बस्दा चाइनिज केटीहरूले यस्तो चिम्रो आँखाले यसो यसो च्याती च्याती हेर्दा त रमाइलो भएको थियो होला, अब त अप्ठ्यारो परि जान्छ।
म च्यातेन फुलेन्देको आमा, कसैले पनि च्यातेन, मैले पनि च्यातिनँ, म एकदमै इमान्दारीको साथ बसेको, म त एकु भएरै बसेको फुलेन्देको आमा।
को नि है चोरले मैले चोरे भन्दैन रे, कति भन्छ।
केटीले अप्ठ्यारो पार्छ जस्तो छ, केटीले अप्ठ्यारो पार्छ जस्तो छ। यसो अब यो कुरालाई यहीँ राखौँ, बरु तिम्रो अरू कुरा छ भने भन, यो बाहेकको कुरा भन, यो रात बस्ने भन्ने कुरा नभन। मलाई यहाँनिर रिङ्गाटा चलिगयो, रिङ्गाटा चल्यो।
अब त्यो हङकङको के जाति नयाँ नयाँ ठाउँतिर घुमाउनु पऱ्यो फुत्लिदिएको भए। आयो नेपालमा नि म अब यताको गाई भैँसी दुध लाउँछ होला।
ए लु जाउँ। यो यता परबाट यो चढेर जानुपर्छ, यहाँबाट पारी जानुपर्छ, पारी पारी चाइना, मुख्य हङकङ त पारी खै। लु हेर त कति झिलिमिली छ। तर यो हङकङ अलक्षिण देख्दा मात्रै झिलिमिली है फुलेन्देको, भित्री कालो छ,
कालो कस्तो मेरो कपाल जस्तो।
कालो छ हङकङमा, गाह्रो छ फुलेन्देको आमा।
लु फुत्लिदिएको बाउ चर्को भोक लाग्यो, कतै के खानेकुरा पाउँदैन।
अब यहाँ म्या खानुपर्छ,
के जाति रे
म्या
बाख्रा?
म्या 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 खानुपर्छ।
अनि म्याक त बाख्राले गर्छ नि।
ऊ त्यो पर यस्तो माकुरा जस्तो देखिँदैछ नि, त्यही हो म्या।
लु लु के जाति रहेछ?
एकछिन यहाँ फोन आइगयो। हेलो, एकछिन लाग त यहाँ आयोजकले जस्तो छ।
कसले फोन गर्ने?
हेलो, ए हजुर, युगमाया दिदी हो? ए ए ए ए शिरीष दाजु पो रहेछ। दाजु हामी यहाँ डुल्दैछौँ। हुन्छ हुन्छ हुन्छ। लु यस्तो पो हुने भयो त यहाँ।
लु फुत्लिदिएको बाउलाई रहेछ आयोजक पानी जग के के जगले फोन गर्ने।
लु यसो गरौँ, आयोजकले बेलुका कार्यक्रम गर्छ अरे, अहिले चाहिँ अब छुटौँ, बरु भोलि हामी फेरि भेटेर कुराकानी गरौँ, अहिले छुटौँ कि केही छ तिम्रो गुनासो?
उफुई।
आइडी बाहेकको कुरा गर है। आइडी बाहेक, आइडी बाहेक
अब हङकङमा चल्ने नै आइडीले हो, हङकङ आइडीले मलाई त बिर्सेछ हङकङले।
पुरानो, त्यो पुरानो भयो फेरि।
म के जाति त्यो त्यस्तो त्यस्तो छ नि, सङ्घमा पुरा आइडी नै रहेछ।
यसो रहेछ, यो आइडीमा त म पनि फसेँ हो फुलेन्देको आमा। अब
किन आइडी भनेको गहिरो हुन्छ र फसिन्छ?
होइन,
आधार हो आइडी। यो झुक्क्याउने काम चाहिँ नगरौँ, म आज टेर्दिनँ आज।
कुन होइन, केटीले अप्ठ्यारो पार्छ जस्तो छ, केटीले अप्ठ्यारो पार्छ जस्तो छ।
टेलिफोन आयो,
आइडीको बाहेक अरू कुरा एक दुईवटा गर्छौ कि जाउँ?
सिआइडीको कुरा गरौँ।
यो आइडी होइन, आइडी चाहिँ यसो हो। अब आइडीको कुरामा चाहिँ अलिक एक दुई दिन पर्ख, म चाँजो पाँजो मिलाउँछु। आज अस्ति भर्खरैदेखि म यहाँ हर्क राणा मगरको उसको साइटमा काम गर्दैछु। उहाँकोमा अब म निरन्तर काम गर्छु अनि पैसा कमाउँछु, अनि त्यहाँबाट तिमीलाई तान्छु। ल
को नि है मुखको भारी फुटेको बाबु जाम, आज फेरि आयोजकहरू रिसाउलान्।
लु लु जाउँ, लु जाउँ, लु जाउँ, जानुपर्छ, अब यता पर जानुपर्छ।
कति यो चाइनिज त हिँड्नु जान्दैनन्। ल कस्तो डेरो आँखाले पो हेर्छ।
यता आऊ महाबाछा।